हाम्रो दमकल पनि साह्रै टाढो भयो नि त हौ है, एकदमै टाढो भयो। आज दमकल हाम्रो यो नजिक भएको भए आज हामीले यो बचाउन सक्थ्यो नि।
पेशोक चियाबारीको रक्की भिल्ला निवासी धिरेन्द्र राईको घर हिजो राति 8 8:30 बीच आगलागीमा जलेर स्वाहा भएको छ। धिरेन्द्र राईका भतिज दिवस राईले जनाए अनुसार घटनाको बेला आफू काका धिरेन्द्रसँग थिए र माथि आउँदा उक्त घर आगोको चपेटामा परेको देखेपछि छरछिमेकीमा गुहार मागेको बताए। गाउँवासीले आगो निभ्याउने कोसिस गरे तापनि अनियन्त्रित भएर सम्पूर्ण घर जलेर स्वाहा भएको भतिजो दिवसले बताए भने धिरेन्द्र राईले पनि आगलागीबारे खासै जानकारी नभएको भन्दै केही निकाल्न नसकिएको बताए। आज बिहान रङ्गली रङ्गलियट खण्ड पञ्चायत समिति सभापति देवकुमार छेत्री, भागो प्रमुख पेशोक जोन सभापति सुनिल ग्याबा, लामाहट्टा ग्राम पञ्चायत प्रधान मन्जु वाइबा कर्मचारी, क्षेत्रीय सभासद मणिप्रसाद राई आदिले घटनास्थलको जायजा लिए भने उपप्रधान अघिबाट नै घटनास्थलमा उपस्थित थिए। राति आगो निभ्याउन दमकल आइपुगे तापनि आगलागीले सम्पूर्ण घर जलेर खरानी भइसकेको स्थानीयहरूले बताए।
यहीँ झमेल तक्दातिर भएको भए पनि सायद आज हाम्रो देप्पारो घर हामीले कतै बचाउन सक्थ्यौँ कि भन्ने चाहिँ मलाई महसुस भयो है। तर अब हामीले गाउँकोले मिलेर बचाउन सकेनौँ। तर यतापट्टि दाजुहरूको घर चाहिँ जसोतसो हामीले पानीले।
नमस्कार। यो जुन चाहिँ घटना हिजोको जुन चाहिँ रातिको 8 बजीको घटना यो भएको, यो मेरो मूल घर हो। यसमा 8 बजी यो घटना भएको, जसमा कि मेरो भतिज केटा पनि त्यो मसँगै थियो। खाना खानु जस्ट खाना मात्रै खाइसकेको थियो, त्यति बेला नै यो घटना चाहिँ धुमधामसँगले जलेर गयो। हामीले कोही उयो गर्नु सकेन, कोही चिज निकाल्नु सकेन। यति नै हो, दुईवटा गाडी चाहिँ निकाल्न सक्यो, एउटा मेरो गाडी, एउटा भतिज गाडी, अरू बाँकी त केही पनि निकाल्न सकेनौँ। बाँकी सब खरानी भएर गयो, केही निकाल्न सकेनौँ।
यो घटना हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म मेरो यही तल घरमा थिएँ, यही पडोसीमा थिएँ, पडोसीवाला टिभी हेर्दै थियो।
हजुर, भनेपछि त्यो घटना घटिसक्दाखेरि तपाईँ आउँदाखेरि त आधा उधी सकिसक्यो।
हजुर, म आउँदाखेरि त आउट अफ कन्ट्रोल भइसकेको थियो, यहाँनिर कोही साधनै थिएन। त्यहाँबाट मैले चिल्लाउन थालेँ गाउँको मान्छेहरूलाई, आइदिनुहोस् आइदिनुहोस्, मेरो घरमा यस्तो यस्तो भयो, यो अग्निकाण्ड काण्ड भयो भनेर चारैतिर गुहार माग्दाखेरि मेरो गाउँको इष्टमित्र आएर हेर्दाखेरि उहाँले पनि के गर्नु सकेन। लास्टमा अब पानीको उयो गऱ्यो, पानी पनि अलिअलि त हाल्यो, लास्टमा जलिसकेर मात्रै हाम्रो फायर ब्रिगेड पनि आइपुग्यो। केही निकाल्न सकेन, सबै सुवा भएर।
नमस्कार, म दिवस राई, रक्की भिल्ला पेशोक निवासी। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ पछाडि होइन घर जलिरहेको छ। र यो हिजो राति भएको यो मेरो घर। अन्त हिजो राति चाहिँ म एकछिन तल काकाकोमा गएको थिएँ लगभग 8 बजेतिर। र एकछिन 15 मिनट 15-20 मिनट उहाँ काकासँग बसेर आउँदाखेरि चाहिँ घर चाहिँ जल्दै थियो हो। र यस्तो हुँदाखेरि चाहिँ म र काका अत्ताल्यो, अत्तालिएर चाहिँ दुईजनाले गर्नु खोज्यो, अलिकति हल्ला खल्ला गर्यो। यहाँ छेउछिमेकीहरू हाम्रो सबैजना आइपुग्नु भयो। तर अब यति साह्रो आगो ठुलो लागिसकेको थियो कि अब हामीले केही रोकथाम गर्नु सकेन। अन्त अब हाम्रो केही पनि अब निकाल्नु पनि सकेन, केही सबै जलेर गयो।
भाइलाई अलिकति जानकारीमा छ कि आगोको झिर्का अथवा आगो कसरी चाहिँ लाग्यो भन्ने?
हजुर,
अब त्यही हुनसक्छ, कतिको पूजा कोठाबाट आउँछ, त्यताबाट आउँछ, केबाट चाहिँ भएको हुनसक्छ जस्तो लाग्छ? सर्ट सर्किट
हामीले चाहिँ अब हजुर हामीले चाहिँ सर्ट सर्किट हो भनेर चाहिँ अब उयो गर्दैछ, अनुमान गर्दैछ।
अनुमान लगाएर।
किनभने अब पूजाको बेला भएको भए त अब पूजाको धुपतीले आगो लाग्यो भन्ने हुन्थ्यो। तर अब यो भएको 8 बजीतिर र 8 बजे त अब पूजाको उयो त दियोहरू सबै उयो थिएन हो। त्यो बेला त मैले पूजा पनि हिजो चाहिँ अब अलिकति छिटै गरिसकेको थिएँ, 5 बजे नै गरिसकेको थिएँ। सो अब त्यो 5 बजे जलाएको दियो त 8 बजीसम्म अब थिएन पनि हजुर। अन्त अब फेरि मैले छिटै पूजा गरेको हुनाले चाहिँ 5 बजे पूजा गरेर चाहिँ 6 बजेतिर, 6, 6:30तिरको बिचमा आएर चाहिँ मैले यो खिड्कीहरू सबै बन्द गरेको, पर्दाहरू लगाएर चाहिँ एकछिन तल त्यहाँदेखि उयो गरेको, तल काकाले बोलाएर चाहिँ एकछिन काका भएकोमा गएको थिएँ म।
भनेपछि अनुमानित रूपमा भाइलाई विचार गर्दाखेरि यो सम्पूर्ण घरको स्वाहा हुनुमा चाहिँ अब कति जस्तो एउटा अनुमानित लागत चाहिँ होला जस्तो लाग्छ? सही सम्पत्ति चल अझ अब त्यो सबै गयो, लुगाफाटादेखि लिएर कागजपत्रहरू चाहिँ
हजुर, डकुमेन्टहरूमा चाहिँ त्यस्तो उयो चाहिँ छैन हो। हाम्रो डकुमेन्ट चाहिँ मेरो सेफली नै छ, माथि दार्जिलिङकोमा राखिरहेको थिएँ, दार्जिलिङको घरमा। र मेरो यहाँ चाहिँ अहिले फिलहाल आधार कार्ड, भोटर कार्ड अन्त ड्राइभिङ लाइसेन्स चाहिँ सबै उयो भयो, नष्ट भयो।
नष्ट भयो है।
हजुर,
भनेपछि यहाँ घरमा चाहिँ को को हुनुहुन्छ बस्नु
हिजो कोही पनि थिएन, हिजो म मात्रै थिएँ घरमा।
भने? होइन, भाइहरू चाहिँ जोइन्ट फ्यामिली बस्नुहुन्छ यहाँनिर?
होइन, म, मम्मी, पापा, भाइ हुन्छ, हामी चारजना परिवारहरू।
अन्त के यो विषय लिएर अब सम्बन्धित निकाय समक्ष कुनै गुहार लगाए या त सूचना गरिसकेको छ कि?
हजुर, यहाँ हाम्रो नियरेस्ट पुलिस स्टेसन रङ्लीबाट आइपुग्नु भएको छ हो। उहाँहरूले डिटेल्सहरू लिनुभएको छ हो। अब फर्दर के एक्सन हुन्छ, उहाँहरूको प्रोसिजर अनुसार के हुन्छ, त्यसमा हामी उयो गर्नेछौँ।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेद्वारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेद्वारहरूले पनि आवेदन दिन सक्नेछन्। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com।